Ronaldo! He's in good shape.
Six World Cup, 20 years, one legend, Cristiano Ronaldo. Cristiano Ronaldo एउटा यस्तो नाम जसलाई फुटबलको हिस्ट्रीमा कहिले बिर्सन सकिँदैन। Five Ballon d'Ors, hundred of goals, countless trophies, तर एउटा सपना भने अझै अधुरै छ, FIFA World Cup trophy. 2006देखि 2026सम्म रोनाल्डोले लगातार छवटा फिफा वर्ल्ड कप खेल्ने इतिहास बनाएका छन्। यो एचिभमेन्ट अहिलेसम्म कुनै पनि फुटबल प्लेयरले गरेका थिएनन्। यो जर्नीमा सक्सेस पनि थियो, हार्टब्रेक पनि थियो, रेकर्ड पनि बने अनि आँसु पनि बगे। Hello everyone, this is Pratap Khambang and welcome back to my channel Believe Me. यस भिडियोमा हामी कुरा गर्नेछौँ क्रिस्टियानो रोनाल्डोको six World Cup from Germany 2006 all the way to North America 2026सम्म। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जर्मनी 2006, सन् 2006, रोनाल्डो मात्र 21 वर्षका थिए। त्यो बेला उनी म्यान्चेस्टर युनाइटेडका राइजिङ सुपरस्टार थिए। यो उनको पहिलो फिफा वर्ल्ड कप थियो। पोर्चुगलसँग लुइस फिगो, डेको, रिकार्दो कार्भालो जस्ता लिजेन्डरी प्लेयर्स थिए। ग्रुप स्टेजमा रोनाल्डोले इरान विरुद्ध पेनल्टीबाट आफ्नो पहिलो वर्ल्ड कप गोल दर्ता गरे। त्यसपछि पोर्चुगलले शानदार प्रदर्शन गर्दै सेमिफाइनलसम्मको यात्रा तय गर्यो। यद्यपि फ्रान्ससँग हार्दै पोर्चुगल चौथो स्थानमा सीमित भयो। यो संसारले एउटा कुरा बुझिसकेको थियो, एउटा नयाँ सुपरस्टारको जन्म भइसक्यो भनेर। क्रिस्टियानो रोनाल्डोको वर्ल्ड कप स्टोरी अनि यहीँबाट सुरु हुन्छ। साउथ अफ्रिका 2010, 4 वर्षपछि अब रोनाल्डो केवल ट्यालेन्टेड यङ स्टार थिएनन्। He was one of the best footballer in the world. Ballon d'Or जितिसकेका थिए। रियल म्याड्रिडमा वर्ल्ड रेकर्ड ट्रान्सफर गरिसकेका थिए। फ्यान्सको एक्सपेक्टेसन निकै ठुलो थियो। पोर्चुगलले नर्थ कोरिया विरुद्ध 7-0को ऐतिहासिक जित निकाल्यो। त्यो खेलमा रोनाल्डोले पनि गोल गरे, तर राउन्ड अफ 16मा पोर्चुगलको सामना स्पेनसँग भयो। स्पेनले 1-0ले जित्दै पोर्चुगलको जर्नी समाप्त गरिदियो र पछि त्यही Spain team World Cup champion बन्न पुग्यो। रोनाल्डोको सपना फेरि अधुरै रह्यो। ब्राजिल 2014, सन् 2014, ब्राजिलमा भएको वर्ल्ड कप रोनाल्डोको लागि सबैभन्दा कठिन प्रतियोगितामध्ये एक बन्न पुग्यो। टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै नी इन्जुरीसँग सङ्घर्ष गरिरहेका थिए, तर आफ्नो देशको लागि खेल्ने सपना उनले कहिल्यै छोडेनन्। ओपनिङ म्याचमा पोर्चुगलको सामना जर्मनीसँग थियो, तर त्यो खेल पोर्चुगलको लागि नाइटमेयरभन्दा कम भएन। जर्मनीले पोर्चुगललाई 4-0ले पराजित गर्यो। त्यसपछि फेरि युनाइटेड स्टेट्ससँग ड्र हुन पुग्यो। अन्तिम ग्रुप स्टेज म्याचमा रोनाल्डोले घाना विरुद्ध शानदार गोल गरे, तर त्यो गोलले पोर्चुगललाई अर्को चरणमा पुर्याउन सकेन। पोर्चुगल ग्रुप स्टेजबाटै वर्ल्ड कपबाट बाहिरिनु पुग्यो। त्यो दिन धेरै फ्यान्सले सोचे, "Can Ronaldo win World Cup?" Russia 2018, सन् 2018मा रोनाल्डोले सबैलाई फेरि एकपटक चकित पारिदिए। उनी 33 वर्षका थिए। धेरैले भनेका थिए, "Ronaldo is finished," तर उनले मैदानमा जवाफ दिए। पहिलो खेलमै रोनाल्डोले स्पेन विरुद्ध ह्याट्रिक गरेर संसारलाई ठुलो अचम्ममा पारे। "रोनाल्डो is finished" भन्ने फ्यानहरूको बोली एकाएक "रोनाल्डो is never फिनिस्डमा पुर्याइदिए। त्यो खेलले पुरै विश्व स्तब्ध भयो। त्यो फ्री किक आज पनि वर्ल्ड कप हिस्ट्रीको आइकोनिक मोमेन्ट मानिन्छ। रोनाल्डोले टुर्नामेन्टमा जम्मा चार गोल गरे। पोर्चुगल फेरि राउन्ड अफ 16मा पुग्न सफल भयो, तर उरुग्वेसँग 2-1ले हार्दै उनीहरूको यात्रा समाप्त भयो। कतार 2022, 2022 सायद रोनाल्डोको अन्तिम वर्ल्ड कप भन्ने सबैले सोचेका थिए। त्यतिखेर रोनाल्डो 37 वर्ष पुगिसकेका थिए। क्रिटिसिजम धेरै, तर इतिहास अझै लेखिन बाँकी थियो। घाना विरुद्ध पेनल्टीबाट गोल गर्दै रोनाल्डोले एउटा नयाँ रेकर्ड बनाए। He became the first men's player ever to score in five different FIFA World Cup. यो रेकर्ड कसैले पनि बनाएका थिएन। पोर्चुगल शानदार खेल्दै क्वार्टर फाइनल पुग्यो। फ्यान्सले विश्वास गरेका थिए, maybe this is finally Ronaldo year. तर मोरोक्कोले पोर्चुगल फ्यानलाई अपसेट बनाउँदै they won the game. Portugal lost the match against Morocco. Final हुइसलपछि Ronaldo आँसु झार्दै मैदानबाट बाहिरिए। त्यो दृश्य लाखौँ फुटबल फ्यान्सले कहिल्यै बिर्सिने छैनन्। नर्थ अमेरिका 2026, तर रोनाल्डोले हार मानेनन्। 41 वर्षको उमेरमा पनि उनी फेरि पोर्चुगलको जर्सी लगाएर वर्ल्ड कपमा उत्रिए। 20 years, six different World Cups, यो एचिभमेन्ट आफैमा इतिहास हो। रोनाल्डोले एउटा नयाँ रेकर्ड आफ्नो नाममा लेखाए, the first footballer ever to score in six different FIFA World Cup. ट्यालेन्टले तिमीलाई टपमा पुर्याउन सक्छ, तर डिसिप्लिन, हार्डवर्क, डेडिकेसन र कन्सिस्टेन्सीले मात्र तिमीलाई 2 दशकसम्म टपमा राख्न सक्छ। यही कारणले रोनाल्डो लाखौँ मानिसका इन्सपिरेसन बने। क्रिस्टियानो रोनाल्डोको वर्ल्ड कप जर्नी ट्रफीभन्दा धेरै ठुलो मोटिभेसन हो। यो मोटिभेसन हो नेभर गिभिङ अप। यो मोटिभेसन हो अलवेज बिलिभिङ। यो मोटिभेसन हो अलवेज फाइटिङ। देशको लागि 20 वर्षसम्म योगदान दिने एउटा खेलाडीको कहानी। Six World Cups, hundred of millions of fans, countless unforgettable moments. World Cup trophy उनको हातमा नपरे पनि फुटबल हिस्ट्रीमा उनको नाम सधैँ सुनौलो अक्षरमा लेखिनेछ, because legends are not remembered only by trophies, they are remembered by the legacy they leave behind. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। यस्तै यस्तै अरू पनि इन्ट्रेस्टिङ भिडियो हेर्नु मन छ भने please do not forget to subscribe my channel Believe Me. Thank you for watching. See you next video.